CIA र भनेका यिनीहरूका पात्रहरू भयो क्या। त्यो प्लेन हाइज्याक गर्नेको बुढी कस्तो होला सोच्नु न, ऊ काङ्ग्रेसबाटै आएको होइन। बालेन अनि अरू एक दुईजना पात्रहरू, हामी त सब भ्रममा रहेछौँ कि यो देश त हामीले चलाए जस्तो मात्र लाग्छ, चलाएको रहि नै रहेछौँ कि सर। प्लेन हाइज्याक गरेर बुढीले जेनजी आन्दोलन हाइज्याक गरिदिए है, यो परिवारै खानदानै हाइज्याक गरेर रहेछ उसको चाहिँ खास।
डिस्कर्डबाट बनायो भन्छन्।
म पनि त्यही थिएँ होइन, म थिएँ सुरुदेखि अन्तिमसम्म थिएँ होइन। खलनायकहरू भनौँ यो इतिहासमा यिनीहरूको अक्षर कालो नामले लेखिन्छ, नामै भन्नुपर्दा बालेन अनि अरू एक दुईजना पात्रहरू। शहीद परिवारहरू त थिएन होइन कि यसले चाहिँ आफूले पनि चलाएन अनि देशलाई भड्खालोमा हालिदियो क्या सर।
र बालेन त तपाईँको साथमा थिए, जेनजीको साथमा थिए।
पनि हेरेन,
सदन विघटन मात्र चाहिँ किन गर्न खोजेका बालेनले? र संविधान नफाल्दै गर्दाखेरि जेनजी फसेको जस्तो लाग्छ लाग्दैन?
सबै मिलेर धोका दिए, त्यसमा हामी पनि पर्छौँ होला, कुनै कुनै हात हाम्रो पनि छ होला। बङ्गलादेशमा हेर्नुहोस् न, आज मृत्युदण्ड घोषणा गर्यो, त्यसलाई मृत्युदण्ड घोषणा हुनुपर्ने पात्र हो जो मान्छे, त्यो मान्छेलाई एउटा बयानमा बोलाउन सक्दैन। यस्तो हुत्याएर सरकारले के गर्छ?
आयोगप्रति चाहिँ तपाईँको विश्वास छ कि छैन?
एभ्रिथिङ is a नाटक होइन। आर्यघाट गरेर हेरे हुँदैन, हत्या कोही कसको भयो, लास छैन नि त्यहाँ प्रमाण। एउटा हत्यारालाई बयानमा बोलाउन सक्दैन, यस्तो हुत्यारा पनि आयोग हुन्छ, यस्तो हुत्यारा पनि सरकार हुन्छ। सुदनजीलाई र सम्पूर्ण हाम्रो टिमहरूलाई म के सम्झाउन चाहन्छु भन्दाखेरि यो सरकारले तपाईँहरूलाई जस्ट कठपुतली बनायो, यिनीहरू ठुला खेलाडी हुन्, यिनीहरू प्लेनै हाइजेक गरेर पाकिस्तान पुर्याउन सक्छन् भने, अन्त कतै पुर्याउन सक्छन् भने तपाईँहरू जस्तालाई त यत्तिकै नचाइदिन्छन्, अझै पनि दुध दिन्छन् कि भनेर बिरालो जस्तो कुरेर नबस्नुहोस्। मलाई एकदमै गाह्रो छ छन चाहिँ खास भन्नुपर्दाखेरि हिजो पुलिसले पिटेर हामी उठ्नै नसक्ने भएको छौँ, हात पनि चलाउन नसक्ने भएको छ, खुट्टा पनि चलाउन नसक्ने भएको छ।
तपाईँले ब्यान्डेज लाउनु भएको छ, यो चाहिँ के प्रहरीको दमनले गर्दा भएको?
प्रहरीले हानेर पिटेर हो सर।
अनसन
चन्द्रमामा पनि दाग हुन्छ क्या सर, त्यो दाग नहेरौँ न, उज्यालो हेरौँ न त्यसको। म प्रधानमन्त्री भयो भने एक महिनाभित्र यो सबै माग पुरा गर्छु। सोच्नु न, 78 जनाले ज्यान दिएको चाहिँ 84को चुनाव 82मा गर्न होइन, 15 अरब रुपियाँ एक्स्ट्रा खर्च किन गर्नु पर्यो? बरु 7वटा प्रदेशमा दुई दुईवटा गरिब दुखीलाई निःशुल्क अस्पताल बनाऊँ। प्रदेश खारेज गर्नको लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई कसैको आउँछ? आउँदैन नि त होइन।
सुदनजीले यसमा केही भूमिका खेल्न सक्नु भएको छैन।
लागेछ कि उसलाई मैले ठुलै काम गरिरहेको छु, तर ऊ पात्र मात्र हो, उनीहरू गोटी मात्र हो। जेन्जीलाई नै जेल हाल्ने काम गर्यो। अहिले 1000 जनाभन्दा धेरैजना जेन्जीहरू चाहिँ जेलमा छन्, कारागारमा छन्, हिरासतमा छन्। तिमीहरूको माग केही पनि पुरा गर्न सक्दिनँ, यो मेरो कामै होइन, म चाहिँ जस्ट चुनाव गराउँछु हिँड्छु भनेर भन्ने भनेको यो भनेको लाचारी, यो मर्दा नामर्दा योभन्दा नालायक र यो मर्दा भनौँ न यो धोकेबाज धोका के हुनसक्छ सर? प्रत्यक्ष कार्यकारी भयो भने राम्रो हुन्छ। हेर्नु न सर, आफै सोच्नु न, 15 वर्षमा 14वटा सरकार फेरि होइन, प्रत्यक्ष कार्यकारी भनौँ अनि चुनाव गरौँ, के बिग्रिन्छ?
तर त्यो संविधानले दिँदैन नि डाक्टर साहब, संविधान चाहियो, सदन चाहियो।
ए संविधान होइन कि यो केही पनि त हावा कुरा हो कि सर। यो सबै 46 सालमा नयाँ संविधान लेखियो, 62 63मा नयाँ संविधान लेखियो, अहिले आएर केले बिग्रिन्थ्यो? त्यहाँदेखि विद्रोह गर्ने, यिनीहरूलाई हटाउने, त्यसपछि हामी जाने, हामीले सम्बोधन गर्ने।
स्वागत छ डाक्टर साहब,
एकदम धन्यवाद हजुरलाई।
खुला आकाशमुनि हुनुहुन्छ होइन? तपाईँ विभिन्न माग मुद्दामा बोल्दै आउनु भएको पात्र, तर तपाईँलाई ट्रोल बनाइन्छ होइन?
हजुर, यो धेरै भन्नुभयो क्या सर के अब यो पोजिटिभ कुरा गरौँ न, राम्रो पनि त गराइन्छ नि होइन, जनताको सेवा पनि त गराइन्छ नि।
सबभन्दा पहिला
यो समाज बिग्रिनुको एउटा कारण त्यो पनि हो कि सर।
ठिक छ,
पोजिटिभ हजारवटा राम्रो भन्ने पनि त छन् नि, त्यसलाई पनि त तपाईँले ल्याउन सक्नुहुन्छ नि सर, होइन र? होइन र? मलाई आज 7 दिन हिजोदेखि 5000 जना मान्छे आए, यहाँ आए, साथ देखान्, गाउँ गाउँमा गए, अस्ति फुलमालाले नाटक पनि गरेर लगाइदिए, राम्रो भन्ने राम्रो गर्ने पनि त छन् नि त सर।
अब त्यहीबाट सुरु गरौँ।
तपाईँले नराम्रो नजर नहेरौँ न, चन्द्रमामा पनि दाग हुन्छ क्या सर, त्यो दाग नहेरौँ न, उज्यालो हेरौँ न त्यसको।
तपाईँ खुला आकाशमुनि यति बेला अनसन, ठिक छ, तपाईँको कामलाई हामीले एप्रिसिएट गर्छौँ।
हो,
र अहिले तपाईँ खुल्ला आकाशमुनि हुनुहुन्छ, के को लागि हुनुहुन्छ, किन हुनुहुन्छ?
म चाहिँ यहाँ शहीदको जुन 78 जनाले ज्यान गुमाउनु भयो, जेकालाई ज्यान गुमाउनु भयो, 3400 जनाभन्दा घाइते हुनुभयो, जेकालाई घाइते हुनुभयो र 20औँ वर्षको हाम्रो भनौँ न पछि चाहिँ एउटा ठुलो विद्रोह भयो, ठुलो परिवर्तन भयो। त्यो परिवर्तनलाई संस्थागत गर्नका लागि, शहीदका मागहरू पुरा गर्नका लागि र घाइतेहरूका जुन माग थिए त्यसलाई चाहिँ तुहाउने प्रयास गरेको छ यो सरकार र केही दुई चारवटा पात्र अरू अरू पात्रहरू मिलेर त्यसलाई चाहिँ मैले उ गर्नका लागि र जुन हाम्रो माग थियो भ्रष्टाचारीहरूलाई कारबाही हुन पर्यो, हत्याराहरूलाई पक्राउ गर्न पर्यो होइन, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा खारेज गर्न पर्यो, यो माग राखेर जुन विद्रोह भयो, विद्रोहपछि धेरैजनाको ज्यान गयो, धेरैवटा विध्वंस पनि भयो, तर त्यसपछि बनेको सरकारले चाहिँ जेन्जीलाई नै जेल हाल्ने काम गर्यो। अहिले 1000 जनाभन्दा धेरैजना जेन्जीहरू चाहिँ जेलमा छन्, कारागारमा छन्, हिरासतमा छन्। उनीहरूको रिहाइका लागि र जुन शहीदका माग थिए तिनीहरूलाई पुरा गर्नका लागि, शहीदका सपना थिए तिनीहरूलाई पुरा गर्नका लागि र मेनली जनताहरूले चाहिँ बिर्से के है। आज हाम्रो माधव सारी मगरलाई बिर्से, रसी खतिवडालाई बिर्से होइन, आज हाम्रो लक्ष्मण राईलाई बिर्से, आज हाम्रो विनोद महर्जनलाई बिर्से, सम्पूर्ण जति पनि शहीदहरूलाई बिर्से। आज हाम्रो होइन प्रकाश भाइको हालत उस्तै छ, आज हाम्रो जितेन्द्र भाइको हालत उस्तै छ, आज हाम्रो भनौँ न यो सबैजना घाइतेहरूको होइन लक्ष्मण भाइको हालत त्यस्तै छ। त्यो घाइतेहरू सबैलाई बिर्सेको हुनाले चाहिँ एकचोटि उनीहरूलाई सम्झाउन र जनतालाई झकझकाउन र यो सरकारले गरेका करतुतहरू र सरकारले गरेको धोका र धोकेबाज सरकारको बारेमा केही कुरा भन्नका लागि चाहिँ हामी आज।
तपाईँ अनसन बसेको यो दोस्रो दिन होइन, कस्तो अनुभव भइरहेछ?
हजुर,
कतिको सजिलो अप्ठ्यारो के छ?
मलाई एकदमै गाह्रो छ छन चाहिँ खास भन्नुपर्दाखेरि हिजो पुलिसले पिटेर हामी उठ्नै नसक्ने भएको छौँ, हात पनि चलाउन नसक्ने भएको छ, खुट्टा पनि चलाउन नसक्ने भएको छ।
अनि राति हामी यति कठाइयौँ यति कठाइयौँ कि राति 3 बजे हामी फ्रोजनै भयौँ कि तलबाट पनि चिसो माथिबाट पनि चिसो आएर र उहाँ पनि अनसन बस्नु छ हरिश विष्टजी हाम्रो साथी डडेलधुराबाट आउनुभएको छ। अनि त्यसरी अब त्यसरी गर्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भयो। तर जतिसुकै गाह्रो भए पनि जतिखेर शहीदहरूको टाउकोमा गोली लाग्दाखेरिको त्यो पीडा सम्झेँ सर है, घाइतेहरूको हालत सम्झेँ मैले, अविनाश भाइको हालत, हाम्रो प्रकाश बोहराको 8वटा औषधि दिँदा पनि ठिक नभएको हालत, दुईवटा आँखा गुमाएको सुर्खेतको भाइको हालत, पोखरामा हाम्रो हातखुट्टा केही नचल्ने भाइको हालत, अर्को हाम्रो तराईको रौतहटको हाम्रो भाइ जसको चाहिँ यो ढाडमा गोली लाएर उसको दुइटै खुट्टा चल्दैन उसको हालत, सबैको हालत सम्झिँदाखेरि, शहीद परिवारको हालत सम्झिँदाखेरि र आम नेपाली जनता, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, सबै पीडितको हालत सम्झिँदाखेरि चाहिँ हाम्रा भाइहरूले यो देशका लागि गोली खाए, हाम्रा भाइहरूले यो देशका लागि छातीमा गोली थापे होइन, हाम्रा भाइहरूले यो देशका लागि ज्यानै बलिदान दिए। मैले त जहाँ 10-12 भाटा खाएको, मैले त जहाँ यति गरेको, त्यही सम्झेर चाहिँ म आफैले आफैलाई सम्हालिराखेको छु र अगाडि बढाइराखेको छु।
भनेको तपाईँको यो हात जुन तपाईँले ब्यान्डेज लाउनु भएको छ यो चाहिँ के प्रहरीको दमनले गर्दा भएको?
प्रहरीले हानेर पिटेर हो सर है। हिजो हामीलाई 10-12 लट्ठी हान्यो होइन, हामी केही पनि शान्तिबाट आन्दोलन गर्दाखेरि अस्ति पनि हामीमाथि दमन भयो। त्यसै अहिले खुट्टामा हाम्रो खुट्टै नचल्ने भएको छ है, र यो हातको यहाँ क्लाभिकल यहाँ माथिपट्टिको यहाँनिरको हड्डीमा चाहिँ एकदमै दुखेर एकदमै गाह्रो भएर चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ हो, त्यो ठाउँमा 2 लट्ठी ट्याङ्की ट्याङ्की हानेको, अनि ढाडमा 2 लट्ठी, अनि खुट्टामा चाहिँ 8 लट्ठी हानेको।
यो भनेको यहाँ चोट लागेको हो, यो यहाँ यो ठाउँमा चोट लागेको।
मलाई मात्र हाने थिएन, हाम्रो घाइते भाइहरूलाई, हाम्रो भनौँ न अब त्यही सुमन भाइ भनौँ, अर्को बादल भाइ भनौँ, घाइते बहिनीहरूलाई उनीहरूलाई पनि हानेको सर। एकदम नराम्रो लाग्यो सर मलाई।
तपाईँहरू यहाँ शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न आउनु भएको भनिएको छ होइन, त्यो हुँदाहुँदै पनि प्रहरीले दमन गर्यो?
दमन एकदमै गर्यो नि सर। हामीलाई सुरुमा त आन्दोलनै गर्न नदिने प्रपञ्चसम्म गर्यो, यहाँ आइसक्न प्रहरीलाई हिरासत पनि राख्यो होइन हाम्रो साथीहरूलाई अस्ति होइन। अनि त्यसरी हामी केही बेरमा अब हामी सबैजना हामीले सामूहिक गिरफ्तारी दिन्छौँ भनेपछि छोडिदियो। हिजो हामीमाथि पुरै बल प्रहार भयो होइन, बाटाहरू हानियो, सबै कुराहरू हानियो। अब आज पनि हामीमाथि अलिअलि बल प्रहारहरू भयो। भोलि हाम्रो वृहत आन्दोलन छ, बिहान 11 बजे सबैजना आइदिनु होला है। अनि त्यसपछि चाहिँ हामीले यसलाई एकदमै अगाडि बढाउनेछौँ। एकदमै मलाई चाहिँ अहिलेको अवस्था भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि प्रिन्स सर है, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति चुनाव भयो भने यो सरासर धोका हो। किन धोका हो भन्दाखेरि चाहिँ हाम्रो 78 जनाले ज्यान दिएको चाहिँ 84को चुनाव 82मा गर्न होइन, 15 अरब रुपियाँ एक्स्ट्रा खर्च किन गर्नु पर्यो? बरु 7वटा प्रदेशमा दुई दुईवटा गरिब दुखीलाई निःशुल्क अस्पताल बनाम पुग्छ, स्कुल बनाम पुग्छ, कृषि केन्द्र बनाम होइन, किसानहरूलाई अरू कुरा दिउँ होइन। अनि हाम्रै परिवर्तन, हामीले आन्दोलन गरेको बाला हटाएर आमा ल्याउन होइन, हामीले परिवर्तन गरेको होइन यो रमेश लेखकलाई हटाएर ओमप्रकाश ल्याउन गरेको होइन नि त सरकार। हामीले परिवर्तन गरेको यत्रोजनाले ज्यान गुमाएको, नेपाली जनताले यत्रो विध्वंस मचाएको चाहिँ के का लागि भन्दाखेरि जसले चाहिँ लगभग 40 वर्षदेखि यो देशलाई लुटिरहेको थिए, हरिकङ्गाल बनाएका थिए, युवाहरू बेचेका थिए, गाउँ रित्तो बनाएका थिए, सहर रित्तो बनाएका थिए। यो देशमा सिर्फ भ्रष्टाचारी र भ्रष्टाचारी वरिपरिका बाहेक कोही पनि बस्न नलायक बनाएका थिए। त्यसबाट एकदमै उत्पीडनमा भएको, प्रेसर जस्तो कुकर जस्तो भएकोमा जेनजीको अगुवाईमा सारा नेपाली मिलेर विद्रोह भएको नि त। 24 गतेको घटना त 23 गतेको रियाक्सन मात्र हो नि त, 23 गते एक्सन भयो, 24 गते सबै उठेर भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो आन्दोलन भनेको त होइन भ्रष्टाचारलाई कारवाही गर्नका लागि, नेपालमा सुशासन कायम गर्नका लागि मुख्य माग राखेर आन्दोलन भएको थियो। त्यो सँगसँगै संविधान संशोधन गरेर र प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा, राष्ट्रिय सभा, प्रदेश सभा खारेज भनेर चाहिँ हामीले त्यसका लागि गरेको थियो नि त आन्दोलन। अनि त्यो चाहिँ केही पनि नगर्ने, यति हामीले अहिले गर्न सकेनौँ भने सरकार के हुन्छ भन्दाखेरि नेपाली जनताले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि हामीले अहिले विद्रोह गरेर यिनीहरूलाई परिवर्तन गऱ्यो भने म एक महिनाभित्र सबै माग पुरा गर्छु क्या सर। यहाँ मैले जे जे माग राखेको छु नि भित्र म सबै पुरा गर्छु ल, पुरा हुन्छ है।
एक महिनामा चाहिँ यो 9वटा माग पुरा हुन्छ। यो अहिले तपाईँ अब
हत्या अनि सुन्नु न, अहिले हामीले यति यो गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि चुनाव हुन्छ। यो प्रत्यक्ष होइन, प्रदेश खारेज गर्नको लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई कसैको आउँछ? आउँदैन नि त है। अनि यो संविधान संशोधन दुई तिहाई चाहिन्छ, आउँदैन नि त, असम्भव हुन्छ क्या सर। फेरि यही कुराको लागि जस्तो 62 जस्तो जनआन्दोलन जुन माओवादीको जनयुद्ध भयो, यही माग थिएन सर होइन र? भनेको प्रत्यक्ष कार्यकारी नै एउटा माग थियो नि त, 70,000 जनाले ज्यान गुमाए। अहिलेको पनि मुख्य माग त यही थियो नि त होइन र? 78 जनाले ज्यान गुमाए होइन र? अझै पनि यो माग पुरा भएन भने त फेरि यसैको अर्को विद्रोह गर्नुपर्ने हुन्छ नि त। अर्को विध्वंस मचाउनु भन्दा अहिले त कठपुतली सरकार हो, कमजोर सरकार हो, यस्तो बेलामा हामीले थोरै पनि आन्दोलन गरेर यसलाई साइड ल्याउन सक्यौँ र हामी गएर या काम गर्ने मान्छे गएर त्यो माग पुरा गऱ्यो भने त इतिहास लेखियो नि त, इतिहास रच्यो नि त जेनजी आन्दोलनले। अनि
तपाईँले यो सरकार रुचाउनु भएको छैन,
कसैले जनताले कसैले रुचा छैन। ऊ यो दुई चारवटा त्यही अब खान पाएकाहरू हो नि त। अब यो हाइज्याकरको प्लेन हाइज्याक गरेर बुढीले जेनजी आन्दोलन हाइज्याक गरिदिए है, यो परिवारै खानदानै हाइज्याकर रहेछ उसको चाहिँ खास एउटा कुरा।
तर जेनजीले त हामीले बनाएको भन्छ, जेनजीको अभिमतले बनेको भन्छ,
यो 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 खास के भन्दाखेरि यिनीहरूलाई चाहिँ लागेछ कि यिनीहरूले बनाए जस्तो। मेरो साथीभाइ हुन्, म पनि त्यही थिएँ होइन, म थिएँ सुरुदेखि अन्तिमसम्म थिएँ होइन।
डिस्कर्डबाट बनायो भन्छन्।
म यताको आर्मीसँगको मिटिङमा पनि थिएँ, अरूसँग मिटिङमा पनि थिएँ। उनीहरूलाई चाहिँ भ्रममा कि उनीहरू भनेको चाहिँ मेरो साथीहरू भनेको जस्तो सुदनहरू या हाम्रो केटाहरू भनेको चाहिँ यिनीहरू भनेको चाहिँ बिरालो जस्तो भएन कि होइन, दुध दिन्छ कि भनेर कुरेर बस्नेवाला कि होइन, केही पाइहालिन्छ कि भनेर कुरेर बस्नेवाला मात्र हुन् कि यिनीहरू। यिनीहरूलाई लागेछ कि हामीले के किन गऱ्यौँ जस्तो, यिनीहरूले केही गरेकै छैन, सबै विदेशी शक्ति र पुरानो पार्टीले गरेछन् होइन।
भनेको सुदनजीले यसमा केही भूमिका खेल्न सक्नु भएको छैन।
लागेछ कि उसलाई मैले ठुलै काम गरिरहेको छु, तर ऊ पात्र मात्र हो, उनीहरू गोटी मात्र हो, शान्ति नै, यिनीहरूले केही गरेकै छैन, यिनीहरूलाई कठपुतली मात्र बनाएको छ। हिजोको मिटिङले देख्नु भएन, ओमप्रकाश अर्यालको त्यो अस्तिको कुराले म एमाले के भन्नु देख्नु भएन। हुन त अब काङ्ग्रेसकै गिरिजासँग मिलेर प्लेन हाइज्याक गर्नेको बुढी कस्तो होला सोच्नु न, ऊ काङ्ग्रेसबाटै आएको होइन, होइन र?
तर उहाँले त आफूलाई कङ्ग्रेसी भन्नुहुन्न, उहाँले त म कुनै राजनीतिक दलमा छुइनँ भन्नुहुन्छ।
अनि सोच्नु न, अहिले बुझ्नु भएन कुरा, हिजोको फोटोले थाहा भएन। उसले चाहिँ जेन्जीहरूलाई ल्याएर हो र या जो आन्दोलन गरे उनीहरूलाई साथ दिनुपर्छ कि 1100जना जेन्जीलाई जेलमा हालेर 3000जना जेन्जीहरूलाई देशबाट विदेश जान बाध्य बनाएर हो र उनीहरूलाई भाग्न बाध्य बनाएर हो र आज उनीहरूकै रगतमाथि बनेको सरकारले मैले तिमीहरूकोमा केही पनि पुरा गर्न सक्दिनँ, यो मेरो कामै होइन, म चाहिँ जस्ट चुनाव गराउँछु हिँड्छु भनेर भन्ने भनेको यो भनेको लाचारी, यो मर्दा नामर्दा योभन्दा नालायक र यो मर्दा भनौँ न यो धोकेबाज धोका के हुनसक्छ सरकार?
हिजो हाम्रो राष्ट्रपति कार्यालयमा देख्यौँ, निवासमा देख्यौँ, त्यहाँनिर चाहिँ तीन दलका शीर्ष नेताहरू हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि त्यहीबाट हामी क्लियर हुनु पर्दैन होइन, हाम्रो सुदनहरू सोमहरू हाम्रो केटाहरू यहीँबाट क्लियर हुनु पर्दैन। यो सबै तिमीहरू कठपुतली भइरहेछौ, तिमीहरू सब बिरालो भइरहेछौ है, जस्ट दुध दिनलाई तिमीहरूलाई चाहिँ दुध कतिखेर दिन्छ भनेर कुरेर बस्यो, त्यो मयुरलाई दुध दिएर चाहिँ नागले खाए जस्तो, के अरे सर्पले खाए जस्तो हो कि यिनीहरू भनेको। यिनीहरू भनेको पुरानो खेलाडी हो, तिमीहरू भनेको बच्चा खेलाडी हो।
भनिएको छ राष्ट्रपति निवासमा चाहिँ चुनावको लागि सहज वातावरण बनाउने प्रयास गरिँदै थियो, त्यस अर्थमा बैठक बसेको भन्ने कुरा छ।
यो चुनाव भन्ने कुरा चाहिँ गर्नुपर्छ, तर माग पुरा भएपछि हुनुपर्छ के। हाम्रो मागहरू गलत्याएर, सबै कुरा गलत्याएर, सबै कुराहरूलाई साइडमा लागेर, घाइतेहरूलाई बिर्सेर, शहीदहरूलाई बिर्सेर, आन्दोलनको म्यान्डेटलाई बिर्सेर, कि यत्रो धेरै विध्वंस भएको सबै कुराहरू बिर्सेर चुनाव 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 भन्नु चाहिँ यो सरकारको पनि लाचारी हो र नयाँ शक्तिहरू जति पनि वैकल्पिक पार्टीहरू छन् तिनीहरूको पनि लाचारी हो।
यदि चुनावमा देश जान सकेन फागुन 21 गते भने झन् झन् द्वन्द्वात्मक अवस्था, झन् त्यो एउटा जटिलता थपिएर जस्तो लाग्दैन डाक्टर साहब?
हुँदैन, जाँदै जाँदैन, झन् जटिल त थपिँदैन। किन थपिँदैन भन्दाखेरि चाहिँ अब यति हामीले अहिले आन्दोलन गरेर यो म्यान्डेटहरू पुरा गऱ्यौँ र प्रत्यक्ष कार्यकारी भयो भने राम्रो हुन्छ। हेर्नु न सर, आफै सोच्नु न, 15 वर्षमा 14वटा सरकार फेरि होइन होइन। अहिले हामीले यति कब्जाएको सरकार त विदेशीले हस्तक्षेप गरेर यो हालतमा पुर्याइदियो भने संसदीय म्याथमेटिक्समा हाम्रो सरकार हामीले बनाएको छ सर। यो नेपालको सरकार चाहिँ नेपालबाट चलेको छैन क्या सर, बुझ्नुभयो नि। यहाँ चाहिँ यो एम्बेसीहरूले र यो पृथ्वी नै चलाउने दुईवटा ग्रुपहरू छ क्या सर, इलुमिनाटी, एउटा इलुमिनाटीहरू छ अमेरिका, यो युकेबाट चाहिँ पैसाले चलाइरहेको छ यिनीहरू।
कसले बनाउँछ सरकार? को को?
अर्को भनेको चाहिँ डिप स्टेटहरू छ क्या यिनीहरू, अर्को सिआइए र भनेका यिनीहरूका पात्रहरू भयो क्या, त्यो गोटीहरू भयो, तिनीहरूका नि गोटी चाहिँ हाम्रो पात्रहरू हुन् क्या।
जेनजी सरकार चाहिँ कसले बनायो त्यसो भन्नुहोस् न।
तिनीहरू मिलेर बनाए, हामी त पात्र मात्र भइयो कि। मलाई पनि लाग्यो सुरुमा हामीले बनायो ओहो के के नै होला भने लास्टमा त केही रहेन रहेछ कि, हामी त सब भ्रममा रहेछौँ कि, यो देश त हामीले चलाए जस्तो मात्र लाग्छ, चलाएको रहेनै रहेछौँ कि सर। यो देशमा यति हामीले चलाएको हुन्थ्यौँ भने हामीलाई राष्ट्रिय परिचय पत्र किन जबरजस्ती पेरेर लाउनु पर्थ्यो? आवश्यक हो होइन नि त। हाम्रो डाटाहरू चोरेको होइन सर, होइन। नेपालको संस्कृत भाषा किन हटाउनु पर्थ्यो? ओम किन हटाउनु पर्थ्यो? अहिले आएर घाइतेहरूलाई देशमै रोजगार दिन्छु भन्ने कि विदेश पठाउँछु भन्ने हो। नेपालको किसानको हालत हेर्नु न सर, बाँच्न लायक छैन। नेपालको मजदुरहरू नेपालमा बसेर मजदुरी गरेर छोराछोरी पाल्न औषधि उपचार गर्न सक्दैन। नेपालका चेलीहरू अहिले दुबई कतारमा गएर इन्डियामा गएर अनेक ठाउँमा गएर आफ्नो शरीर बेच्न बाध्य छन्। नेपालका युवाहरू खुन पसिना बेच्न बाध्य छन्, सबै कुराहरू बाध्य छन्। हो, त्यही भएर
त्यसो भए अब तपाईँले भनेको कुरा, तपाईँले राखेका मागहरू जुन प्रत्यक्ष निर्वाचितको छ, यो आजको दिनमा सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
म प्रधानमन्त्री भयो भने एक महिनाभित्र यो सबै माग पुरा गर्छु। सोच्नु न, जब प्रतिनिधि सभा नै खारेज गरियो, प्रदेश सभा के कामको, राष्ट्रिय सभा के काम, यसलाई सिधै खारेज भयो भने हुँदैन थियो सर। 62-63को आन्दोलनपछि अन्तरिम संविधान लेखेको होइन सर, 46 सालको आन्दोलनपछि अन्तरिम संविधान लेखिएको होइन सर। 62-63को आन्दोलनमा जस्ट 19 जना मरे हो सर। योपालि कति मरे सर? 80 जना, लगभग 78-79 जना मरे होइन। अर्को कुरा चाहिँ 62-63मा यस्तो विध्वंस भएको थियो, भएको थिएन। यत्रो विध्वंस भएर यतिजना मरेर आएको सरकार भइसकेपछि कि त अन्तरिम संविधान लेख्न सक्थ्यो, संविधान संशोधन गर्न सक्थेन? सक्थ्यो नि त सर, सक्थ्यो
त्यो भुल त जेनजीले गरे होला नि त, जस्तो कि सम्झौता गर्ने बेला।
होइन। जेनजी भन्दा पनि जेनजी भन्दा पनि केही चाहिँ यो पात्रहरू खलनायकहरू भनौँ, यो इतिहासमा यिनीहरूको अक्षर कालो नामले लेखिन्छ, नामै भन्नुपर्दा बालेन अनि अरू एक दुईजना पात्रहरू, यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो विदेशीसँग मिलेर हुरेर यिनीहरूले हामी त त्यहाँ छँदै थिएन नि सर होइन। हामी रियल जेनजीहरू घाइतेहरू त त्यहाँ छँदै थिएन सर, घाइते परिवारहरू त थिएन होइन कि।
तर बालेन त तपाईँको साथमा थिए, जेनजीको साथमा थिए
यसले चाहिँ आफूले चलायो आफूले पनि चलाएन, अनि देशलाई भड्खालामा हालिदियो क्या सर यिनीहरू सबै मिलेर।
बालेनले।
होइन। यो दुई चारजना हाम्रो जेनजी भनाउँदाहरू मिलेर चाहिँ यिनीहरूले होइन आफूलाई राजनीतिको आफ्नो माग के हो के हो पनि थाहा छैन, यिनीहरूले चाहिँ लगेर र जिउ जिउ गरेर हजुरआमा आमा आमा भनेर लगेर राखिदिए। राखिदिएपछि चाहिँ एक हप्तापछि उनीहरूले अहिले पनि बिरालोलाई दुध पिलाए जस्तो, सर्पलाई दुध पिलाए जस्तो यिनीहरूले पिलाइरहन् कि है। अहिले पनि झुटा आश्वासनहरू दिइरहन् कि यिनीहरूलाई, यिनीहरू त्यही आश्वासनमा फसिरहन् कि यिनीहरूले गर्दा आन्दोलन तुइयो क्या सर।
जस्तो कि डाक्टर साहब है, एउटा क्लियर गरौँ यो कुरा। जस्तो कि बालेनले स्ट्याटस लेख्दाखेरि दुईपटकको स्ट्याटसमा उनले भने सदन विघटन गर है पहिला, त्यसपछि बैठकमा जाऊ, वार्तामा जाऊ।
सबै हो।
तर उनले संविधान संशोधन गर या संविधान फाला काहीँ पनि लेख्नु भएन होइन, कुनै उहाँको प्रतिक्रिया आएन।
उसले आफ्नो मात्र स्वार्थ हेरे कि जेनजीको माग पनि हेरेन।
त्यो त्यो भनेको सदन विघटन मात्र चाहिँ किन गर्न खोजेका बालेनले? र संविधान नफाल्दै गर्दाखेरि जेनजी फसेको जस्तो लाग्छ लाग्दैन?
अब जेनजीहरूलाई लास्टै धोका भयो क्या सर है, सबै मिलेर धोका दिए, त्यसमा हामी पनि पर्छौँ होला, कुनै कुनै हात हाम्रो पनि छ होला, सबै मिलेर चाहिँ धोका दिए कि जेनजीहरूलाई, शहीदहरूलाई, घाइतेहरूलाई फुल अन धोका दिए कि। किन धोका दिए भन्दाखेरि चाहिँ यत्रो ज्यान गुमाए, आज तिनको हालत के छ सर? प्रचण्डको पालामा एकजनालाई माऱ्यो भने 10 लाख दिन्थ्यो सर, जेनजीको पालामा 15 लाख, ए 15 लाखै हो भ्याउ। यसैका लागि हामीले यत्रो विध्वंस गरेको होइन नि त, यत्रो धेरै भित्र यत्रो धेरै आन्दोलन त्यसका लागि होइन नि त, होइन र? अब धेरै लामो कुराहरू नगरौँ सर, म व्यक्तिवादी कुरा गर्न चाहन्न, जेसुकै गरोस्, तर जो जसले सरकार, यो सरकारले, यो सरकार बनाउने पात्रहरूले चाहिँ जेनजी र जेनजीको आन्दोलनलाई पूर्ण रूपमा धोका दिएका छन्। धोकेबाजहरू हुन् यिनीहरू, यिनीहरूबाट चाहिँ सम्भव छैन। अहिले पनि म सुदनजीलाई र सम्पूर्ण हाम्रो टिमहरूलाई म के सम्झाउन चाहन्छु भन्दाखेरि यो सरकारले तपाईँहरूलाई जस्ट कठपुतली बनाए, यिनीहरू ठुला खेलाडी हुन्, यिनीहरू प्लेनै हाइजेक गरेर पाकिस्तान पुर्याउन सक्छन् भने, अन्त कतै पुर्याउन सक्छन् भने तपाईँहरू जस्तालाई त यत्तिकै नचाइदिन्छन्। तपाईँहरू भनेको शान्ति न गोटी हो, अझै पनि यिनीहरूको प्रलोभनमा नपर्नुहोस्, अझै पनि दुध दिन्छन् कि भनेर बिरालो जस्तो कुरेर नबस्नुहोस्। अब चाहिँ कुराहरू बुझेर हजुर बाहिर आइदिनुहोस् र जेनजीहरूलाई साथ दिनुहोस्, आन्दोलनलाई साथ दिनुहोस्। जे जेकालाई ज्यान गुमाए त्यो म्यान्डेटहरू पुरा गरौँ, त्यो आन्दोलनको त्यो पुरा गरौँ, प्रदेश सभा खारेज गरौँ, होइन प्रत्यक्ष निर्वाचित गरौँ र हाम्रो चाहिँ जे जे माग थियो भ्रष्टाचारीलाई कारवाही गरौँ, हत्यारालाई कारवाही गरौँ। नभए नि यिनीहरूले जस्ट कथपुतली सम्झौता भन्ने अनेक भन्ने यो चाहिँ जस्ट हामीलाई चाहिँ भ्रममा मात्र हालेका हुन्। तपाईँहरूमाथि माया छ, सम्मान छ, सबै कुराहरू छ, तपाईँहरू इमान्दार मान्छे सबै कुरा हो, तर यो सरकारको सुशीलाको र ओमप्रकाशको प्रलोभनमा नपर्नुहोस् र तपाईँ भोलिदेखि नै फिल्डमा आउनुहोस्। र सारा नेपालीहरूलाई म के बुझाउन चाहन्छु भन्दाखेरि यति 17,000 त मारियो सर, मरे होइन, अस्ति 19 जना मरे, त्यसो अहिले 78 जना मरे, माग एउटै थियो, चाहना एउटै थियो, देशमा सुशासन होस्, देशमा भन्नु प्रत्यक्ष निर्वाचित होस्। र योलाई चाहिँ अन्तिम एकचोटि प्रयास गरौँ साथी हो। अन्तिम एकचोटि जेनजीहरूलाई म अनुरोध गर्न चाहन्छु, किसान मजदुर सबैलाई अनुरोध गर्न चाहन्छु, अन्तिम एकचोटि चाहिँ हामी भोलि 11 बजी यहाँ आइदिनु। लगातार रूपमा हामी आन्दोलनमा छौँ, यहीँ माइतीघरमा छौँ, यहीँ हामी पानी पनि नखाइकन बसेका छौँ, देश र जनताको लागि भनेर अगाडि बढेका छौँ। तपाईँहरूले साथ दिनुभयो भने यो सफल हुन्छ। जोसुकै प्रधानमन्त्री होस् त्यसपछि हामीलाई त्योसँग मतलब छैन, तर जो भए पनि यो माग चाहिँ एक महिनाभित्र पुरा गर्नुपर्छ। यदि पुरा गरेन भने म राजीनामा दिन्छु, पहिल्यै राजीनामा लेखेर मात्रै हामीले त्यसलाई प्रधानमन्त्रीमा राख्छौँ, त्यसपछि मन्त्रालयमा राख्छौँ। अहिलेको सरकारले पैसा आउने बाहेक केही पनि राम्रो काम गरे छैन। यो भने कठपुतली सरकार हो, हतियार सरकार हो, नामर्द सरकार हो, नालायक सरकार हो इतिहासकै।
न्याय पाउँछ पाउँदैन जेनजीहरूले, यी शहीद र या घाइतेले?
हामी दिन्छौँ न्याय। यति तपाईँ जनताले साथ दिनुभयो, यति सम्पूर्ण किसान, मजदुर, पत्रकार, व्यापारी, उद्योगी, सहकारी पीडित, लघुवित्त पीडित, मित्र ब्याज पीडित र सम्पूर्ण नेपालभरिका विद्यार्थीहरू र जेनजीहरू एकजुट भएर र हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु भयो र साथ दिनुभयो भने चाहिँ उनीहरूले न्याय पाउँछन्। सम्पूर्ण शहीद परिवार, घाइते परिवारहरू पनि भोलि बिहान 11 बजे आइदिनु पऱ्यो। यति हजुरहरूले अझै पनि यिनीहरूको आश गर्नुभयो र अझै पनि हजुरहरू मिल्न सक्नु भएन, नेपाली बन्न सक्नु भएन, एकजुट हुन सक्नु भएन र यो मागलाई चाहिँ हामीलाई म्यान्डेट भनेको चाहिँ मागहरू हो कि एजेन्डाहरू हो कि हाम्रा पात्रसँग व्यक्तिसँग केही लिनु पनि छैन, केही दिनु पनि छैन, होइन? त्यही भएर चाहिँ हाम्रा जो जो एजेन्डा इस्टाब्लिस गर्नलाई अहिले राष्ट्रपालले पनि प्रत्यक्ष निर्वाचित लेखेकै छ, राप्रपाले पनि लेखेकै छ, हर्क दाइले पनि भनेकै छन्, कुलमान दाइले पनि भनेकै छन्, दुर्गा दाइले पनि भनेको छन्। भनेपछि पहिला प्रत्यक्ष कार्यकारी भनौँ अनि चुनाव गरौँ, के बिग्रिन्छ?
तर त्यो संविधानले दिँदैन नि डाक्टर साहब, संविधान चाहियो, सदन चाहियो,
ए संविधान होइन कि यो केही पनि त हावा कुरा हो कि सर, यो सबै कुराहरू भ्रम हो कि सर। नेपाली जनताको आइक्यू कम छ, त्यही भएर नेपाली जनतालाई बेकुफ बनाउन, भेडा बनाउन लास्टै सजिलो छ। त्यही भएर यिनीहरूले जनतालाई भेडा बनाएका हुन्। यिनीहरूलाई के लेखे भन्छन् भन्दाखेरि चाहिँ संविधानै नभइकन ब्रिटेन चले छैन, लेखेको संविधानै छैन, चले नि त सर।
र हाम्रो देश त संविधान मान्छन्, फेरि राष्ट्रपति छ संविधानको संरक्षक अभिभावक,
होइन कि हिजो 2007 सालमा अर्कै संविधान थियो होइन, 17 सालमा अर्कै संविधान भयो, 27 सालमा फेरि त्यसमा पुनर्लेखन भयो, पुनः परिमार्जन, 36 सालमा फेरि त्यसमा भयो, 46 सालमा नयाँ संविधान लेखियो, 62 63 नयाँ संविधान लेखियो। अहिले आएर केले बिग्रिन्थ्यो जहाँ संविधान कागजको खोस्टा हो कि सर?
त्यसो भए संविधान फाल्नु पर्थ्यो तपाईँले भनेअनुसार।
होइन, संविधानमा तिन चारवटा कुरा परिवर्तन गर्नु पर्थ्यो, सबै कुरा फाल्नु परेन।
आयोगले होइन हामीले छानबिन गरिरहेका छौँ, आयोगले अब निष्कर्ष लिएर आउँदैछ, कारवाही त हुन्छ, न्याय त पाउँछ भनेर भन्दैछ। यो आयोगप्रति चाहिँ तपाईँको विश्वास छ कि छैन?
यो भनेको सब नाटक हो कि सर, एभ्रिथिङ is a नाटक है, सबै कुराहरू। हत्या छानबिन होइन, आर्यघाट गरेर हेरे हुँदैन, हत्या कोही कसको भयो, लास छैनन् त्यहाँ प्रमाण होइन, तिनीहरूलाई जलाएको देखिँदैन, घाइतेहरू हेरे हुँदैन, गोली हानेको हेरे हुँदैन। यत्र तपाईँको क्यामेरा हान तपाईँले देख्नु भएन सर, प्रमाण चाहियो के को अनुसन्धान, के को प्रमाण? यो सब नाटक मात्रै हो सर, सिरियसली भनेको केही हुनेवाला पनि छैन। यो सब नौटङ्की मात्र हो। यिनीहरूलाई जस्ट के फन्डा गरेर मिडियामा केलाई सेन्सिटाइज गरेर आजको लागि खर्च, आजको दिन कटाउने भन्ने मात्र छ। देशको, किसानको, जनताको, मजदुरको, व्यापारीको, उद्योगीको, पीडितको कसैको मतलब छैन यिनीहरूलाई। र
गौरीबहादुर कार्की पनि न्युट्रल जस्तो लाग्दैन तपाईँलाई?
सहकारी पीडितहरूको पनि मतलब छैन, कसैको पनि छैन। यिनीहरू सबै परिचालित पात्रहरू हो क्या सर, यिनीहरू सब नौटङ्की मात्रै हो क्या सर। यो देशका सबै न्यायाधीशहरू पनि पार्टीकै हुन्, सबै कर्मचारीहरू पनि धेरै जसो पार्टीकै हुन्, एसपी यो इन्सपेक्टरभन्दा माथिका पुलिस पनि सबै पार्टीले नियुक्ति गरेका हुन्, सबै झोलेहरू छन्, सबै माओवादीका छन्, सबै काङ्ग्रेसका छन्, सबै एमालेका छन्। यिनीहरू सबैलाई साइड नलाएसम्म चाहिँ हाम्रो देश बन्दैन सर, यति कुरा म भन्छु।
गौरीबहादुर कार्की उपर पनि विश्वास छैन तपाईँलाई?
यिनीहरू सबै नौटङ्की मात्र हो क्या सर, यिनीहरूले केही गर्नेवालै छैनन्। ढुक्क हुनु न, तपाईँले ढिलो चाँडो भन्नु भन्नु होला, मैले उहिले एक हप्तादेखि भनेको सबै होइन।
बयानमा बोलाउन सक्छ?
अब बोलाए म जान्छु, जसलाई बोलाए पनि ठिकै छ, हामीलाई फरक परेन। साला एउटा हत्यारालाई बयानमा बोलाउन सक्दैन, यस्तो हतियारा पनि आयोग हुन्छ, यस्तो हतियारा पनि सरकार हुन्छ, जसले चाहिँ प्रधानमन्त्री भएर गोली ठोक्ने सिधै सिधा आदेश दियो होइन, जो चाहिँ मुख्य हत्याराको पात्र हो होइन। बङ्गलादेशमा हेर्नुहोस् न, आज मृत्युदण्ड घोषणा गर्यो, त्यसलाई मृत्युदण्ड घोषणा हुनुपर्ने पात्र हो जो मान्छे, त्यो मान्छेलाई एउटा बयानमा बोलाउन सक्दैन। यस्तो हतियारा सरकारले के गर्छ? हामीले यस्तो सरकारबाट आश गर्ने, यस्ताको आश गरेर हामीले बस्ने सकिँदैन सर, सम्भव छैन। धन्यवाद। भोलि बिहान 11 बजे सबजना आइदिनु होला है।
अन्तिममा तपाईँ अब यहाँ बसिराख्नु भएको छ, तपाईँको यो कति दिनको लागि हो, के को हो, के छ योजना तपाईँको,
अब मेरो त जनतालाई बुझाउनु म यहाँ बसेको, म यो सरकार, मेरो प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा छ, म यिनीहरूसँग वार्ता पनि गर्ने होइन, म यिनीहरूसँग सम्झौता गर्न आएको पनि होइन, म यिनीहरूसँग के गर्न आएको पनि होइन। यिनीहरूले हाम्रो माग पुरा गर्छ नि मलाई आश पनि छैन, भरोसा पनि छैन, कि पनि यिनीहरूसँग मलाई थोप्पो छिटो आश पनि छैन होइन। यिनीहरूलाई आश गर्नु भनेको बालुवामा पानी खना जस्तै हो होइन। मैले चाहिँ चन्द्रमाले घाम देला कि भन्ने आश गर्नु जस्तो हो, त्यो मैले आश गर्दा पनि गर्दिनँ। मैले जस्ट यहाँ चाहिँ जनताहरूलाई चाहिँ बुझाउन आएको कि शहीदलाई नबिर्स, घाइतेलाई नबिर्स।
कति दिनसम्म बस्नुहुन्छ तपाईँ?
अब जति दिनसम्म सक्छु बस्छु सर, अब यति दिन नै भन्ने छैन। अब
त्यस निष्कर्ष त होला नि, को आउनु पर्ला, कोसँग चाहिँ वार्ता गर्नु पर्ला,
मलाई चाहिँ जनता आउनु पर्यो, जनता आएर यिनीहरूलाई निकाल्नु पर्यो। मेरो एउटा मात्र अनुरोध भनेको दुईजनालाई घिसाएर राजीनामा दिन पर्यो, खुरुखुरु लाएर। यति राम्ररी निस्किनु मन छ भने, यति निस्किनु मन छैन भने चाहिँ मैले यहाँ मान्छे बोलाउँछु, उतार्छु, आज पनि उतार्छु, भोलि पनि उतार्छु, भोलि 11 बजे उतार्छु, फेरि पर्सि हाम्रो टिमहरू बनिरहेछ, देशभरि बनिरहेछ, देशैभरिबाट उठाउँछु, देशभरिबाट मान्छे ल्याउँछु, मैले घिसाएर निकाल्ने मेरो प्रयास त्यो हो। मेरो यो माग साग, यो वार्ता सार्ता, यो यस्तो गर्नको लागि होइन।
गृहमन्त्रीसँग केही संवाद गर्न चाहनुहुन्न, प्रधानमन्त्रीसँग?
म गृहमन्त्री प्रधानमन्त्रीसँग थोप्पो छिटो केही पनि वार्ता गर्न चाहन्न। मलाई चाहिँ जेनजीहरूसँग होइन, यो के भन्छ अरे, यो शहीद परिवारसँग घाइतेसँग चाहिँ बस्नु मन छ र शहीद परिवार र घाइतेलाई चाहिँ जनताले साथ दियोस्, युवाले साथ दियोस्, विद्यार्थीले साथ दियोस् भन्ने छ। र यिनीहरूको राजीनामा चाहिएको छ। यिनीहरूबाट मलाई थोप्पो छिटो आश पनि छैन र नेपाली जनतालाई, जेनजीहरूलाई र कसैलाई पनि यिनीहरूबाट आश नगर्न अनुरोध पनि गर्न चाहन्छु।
अनि सम्बोधन गर्ने पात्र नै नभइकन कसरी तपाईँको अनसन पुरा हुन्छ त? कोही न कोही त चाहिएला सम्बोधन गर्नलाई।
होइन होइन होइन, अब सम्बोधन गर्नलाई त हाम्रो के छ भन्दा प्लान भनेको चाहिँ यहाँदेखि विद्रोह गर्ने, यिनीहरूलाई हटाउने, त्यसपछि हामी जाने, हामीले सम्बोधन गर्ने, हामीले पुरा गर्ने माग। एक महिनाभित्र मै पुरा गर्न सक्छु या मै पुरा गर्ने मान्छे त जेनजीभित्रैबाट छन् नि, घाइतेलाई राखौँला, शहीदलाई राखौँला, जोसुकै आओस्, हामीलाई पात्रसँग मतलब भएन कि प्रवृत्तिसँग मतलब भयो कि सर है। हामीलाई चाहिँ यो अनुहारसँग मतलब भएन कि उसको कामसँग मतलब भयो कि सर। हामीलाई त नयाँ अनुहार चाहिएको होइन कि यो देश जसले बनाउन सक्छ, जसले माग पुरा गर्छ त्यसलाई ल्याएर राखौँला। यिनीहरूबाट आशै छैन मलाई, यिनीहरूसँग वार्ता गर्ने यहाँ बसेको नि होइन, म वार्ता गर्दा पनि गर्दिनँ, बसिराख्ने।
अनवरत अनसन बसिराख्ने। हस्, समय दिनुमा धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद। हस्।